आजको यस कथामा रामले कैकेयीलाई क्षमा दिनुभयो। भरतले श्रीरामको खराउ गद्दीमा राखी राज्य शासन गर्नुभयो। राक्षसको हातखुट्टा काटी श्रीरामले वध गर्नुभयो। आजको यस कथामा यो कुरा, यो प्रवचन अथवा यो कथा, रामायण कथा सुन्न सकिन्छ। कैकेयीले आफ्नो भूललाई रुँदै रामको चरणमा परिन् र पश्चाताप गरिन्। कैकेयीले रामलाई वाल्मीकिको आश्रममा भेट्नु भएको थियो। उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो। कैकेयीले भन्छन्, हे नाथ, म दुर्बुद्धि हुँ, मैले हरिनारायणप्रति घात गरे, मेरो बुद्धि थिएन, मलाई किन किन विपरीत बुद्धिले घेरियो। अहिले पो मेरो चेत आयो, 14 भुवनले मलाई भुलभुलाएमा पारे, धन्य छ ईश्वर। कैकेयीले भन्नुभयो, धन्य छ ईश्वर, ईश्वरको प्रेम अपरम्पार छ। त्यसो भनी श्रीरामको चरणमा परिन् र हे नाथ, मलाई करुणा गरी क्षमा गर्नुहोस् भनी श्रीरामलाई कैकेयीले बिन्ती गर्नुभयो। कैकेयी को थिइन् त भन्ने विषय योभन्दा पहिला निकै विस्तृत रूपमा चाहिँ हामीले सुनिसकेका छौँ। कैकेयी भरतको आमा, शत्रुघ्न र भरतको आमा हुनुहुन्छ भन्ने कुरा हामीले अघिल्लो प्रवचनमा सुनिसकेका छौँ। ईश्वरको प्रेम अपरम्पार छ, पश्चातापी हृदय र खुल्ला मन लिएर आउनेलाई जस्तो सुकै पापी भए पनि श्रीराम नारायण भगवानले सम्पूर्ण मानिसहरूलाई क्षमा दिनुहुन्छ भन्ने हामीले यो कथाहरूबाट सिक्न सक्छौँ। श्रीरामले कैकेयीलाई भन्नुहुन्छ, तिम्रो यसमा केही दोष छैन, यो सबै मेरो इच्छा हो, मनमा सन्तोष लिनु, रत्तीभरि शोक नगर्नु भनेर कैकेयीलाई श्रीरामले प्रोत्साहन दिनुभयो। कैकेयीले प्रभु श्रीरामको स्तुति गर्दै अयोध्यातिर लागे। प्रभु श्रीरामले प्रोत्साहन दिनुभयो, उहाँको कमजोरीलाई क्षमा गर्नुभयो, त्यसपछि अझ प्रोत्साहन दिनुभयो। श्रीरामले भरतलाई पनि नजिक बोलाउनुभयो, नजिक बोलाई सम्झाइ बुझाइ गर्नुभयो र श्रीरामले भरतलाई पनि बिदा दिनुभयो। भरतले आफ्नो सबै सेनाहरूलाई लिई अयोध्या फर्के। भरतले श्रीरामको खराउ सिंहासनमा राखी भरतजीले रामलाई मन चित्तमा धरी शासन गरे। श्रीराम वाल्मीकिको चित्रकूटबाट त्यसपछि बिदा हुनुभयो। घना जंगलमा जाँदै गर्दा अत्रिका ऋषिको आश्रममा पुग्नुभयो। अत्रिका ऋषि हर्षित भई अति खुसी हुनुभयो। अत्रिका ऋषिको पत्नी वृद्धा भइसकेकी थिइन्, वृद्धा अवस्थामा हुनुहुन्थ्यो अनि तिनी चाहिँ बाहिरभित्र पनि गर्न सक्दैनथिन्। सीताजीले तिनलाई भेट्न भित्रै जानुभयो। ऋषिको पत्नीको पत्नी अनुसयाले वनको असल असल फलाहारबाट भोजन गराइन्। त्यहाँ राम केही दिन बस्नुभयो र त्यहाँबाट उहाँले बिदा माग्नुभयो। वनवासको क्रममा त्यहाँनिर जुन चित्रकूटको आश्रममा वाल्मीकिबाट चाहिँ बिदाबारी भएर चित्रकूटबाट बिदा भएर उहाँले घना जंगलमा ऋषिको आश्रममा, अत्रिका ऋषिको आश्रममा बस्नुभयो। केही दिन बस्नुभयो। श्रीरामले अत्रिका ऋषिलाई भन्नुभयो, हामीलाई बाटो देखाउनुहोस्, हामीलाई बाटो देखाउन कोही व्यक्तिहरू पनि खटाइदिनुहोस् भनी रामले अत्रिका ऋषिलाई भन्नुहुन्छ। ऋषिले भन्नुहुन्छ, हे ईश्वर, म के बताउँ, हजुर नै अन्तर्यामी हुनुहुन्छ, सबैको बाटो देखाउने हजुर नै हुनुहुन्छ। तर पनि ऋषिले श्रीरामलाई बाटो देखाउन धेरै शिष्यहरूलाई उहाँले खटाउनुभयो।
र आफै पनि एक कोससम्म श्रीरामलाई अनि सीता लक्ष्मणलाई बाटो देखाउन जानुभयो। जंगल थियो, घना जंगल। घना जंगलमा, त्यो जंगलमा, घना जंगलमा हिँडडुल गर्ने मानिसलाई मात्रै त्यहाँको बाटोको विषयमा थाहा हुन्थ्यो। त्यसले गर्दाखेरि अत्रिका ऋषि र अरू शिष्यहरूलाई लिएर उहाँले श्रीरामलाई बाटो देखाउन जानुभयो। श्रीराम, सीता, लक्ष्मण घना जंगलको अनकन्टार ठाउँमा पुग्नुभयो। त्यो जंगल अति नै डरलाग्दो थियो। कतै कतै मात्रै घामको प्रकाशहरू देखिन्थ्यो। त्यो जंगलमा बाघ भालुहरू त्यत्तिकै थियो। बाघ भालुभन्दा पनि डरलाग्दो त त्यस जंगलमा राक्षसहरूको मेट थियो। श्रीरामले यहाँ राक्षसहरू छ भनी संकेत पाउनुभयो र कुनै पनि बेलामा राक्षसहरूले आक्रमण गर्न सक्छ भनेर चाहिँ श्रीरामले लक्ष्मणलाई होसियार हुनु भनी आज्ञा दिनुभयो र श्रीराम अघि अघि हिँड्नुभयो। श्रीराम अगाडि हुनुहुन्थ्यो, अघि अघि हिँड्नुभयो। त्यसपछि त्यो जंगलको यात्राको क्रममा त्यो ठाउँमा अति नै डर लाग्दो थियो। तर बिस्तारै उहाँहरू अगाडि जाँदै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दा सुन्दर वन फेरि भेट्नुभयो। त्यो वनभित्र चाहिँ झरना, ताल, तलाउ भेट्नुभयो। श्रीराम, सीता, लक्ष्मणले झरनाको चिसो जलपान गर्नुभयो र शीतल रुखको छारीको फेदमा बसिराख्नु भएको थियो। जंगलको यात्रा, लामो यात्रा, अनि थाक्नु भएको थियो। उहाँहरूले एकदम कञ्चन पानी जलपानहरू दिनुभयो। त्यसपछि उहाँ श्रीराम रुखको फेदमा बसिराख्नु भएको थियो, थकाइ मार्दै हुनुहुन्थ्यो। त्यतिखेरै त्यहाँ राक्षसले ठुलो डर त्रास दिन थाल्यो। राक्षसले श्रीरामलाई भन्यो, को हो तिमी, कहाँबाट आयो, के कामको लागि आयो भनी राक्षसले रामलाई सोध्यो। रामले आफ्नो नाम र काम बारे बताउनु भयो। राक्षसले भन्यो, मलाई आज असल भोजन मिल्यो, तिमीहरू बाँच्न मन भए तिमीहरूको धनुष बाण र यो स्त्रीलाई यहीँ छोडी तिमीहरूको जुन काममा आएको हो जान सक्छौ, म यस स्त्रीलाई खानेछु भनी राक्षस अगाडि बढ्यो। सीता मातालाई तिमीहरू के कामको लागि आएको हो, तिमीहरू जान सक्छौ, तर तिमीहरूको हात हतियार यहीँ छोडिदिनु र स्त्रीलाई पनि यहीँ छोडिदिनु। उहाँ स्त्री सीता हुनुहुन्थ्यो। सीतालाई म खानेछु भनी राक्षस अगाडि बढ्यो। त्यसपछि श्रीरामले धनुष बाण खैचनुभयो र त्यो राक्षसको दुवै हात खुट्टा हात काटिदिनु भयो। श्रीरामले राक्षसको हात काटिदिँदा यो काटिदिँदा अथवा काटिसकेपछि राक्षस भयंकर रिसायो र सीता लक्ष्मणलाई आक्रमण गर्न झम्टेर आयो। त्यसपछि त झनै रिसाएर अनि सीतालाई पनि लक्ष्मणलाई पनि म खान्छु, तिमीहरू सबैलाई खान्छु भनेर झम्टेर अगाडि बढ्यो। बिना हातको राक्षसले अब तिमीहरू सबैलाई खान्छौ भने अगाडि बढिरहेको थियो। श्रीरामले ती दुवै खुट्टा पनि काटिदिनु भयो। बिना हात खुट्टाको राक्षस भुइँमा घस्रदै अगाडि बढ्दै थियो। रामले राक्षसको टाउको पनि काटिदिनु भयो। त्यसपछि राक्षसको मृत्यु भयो। त्यहाँबाट श्रीराम सीता लक्ष्मण तुरुन्तै राम सीता लक्ष्मण तुरुन्तै अगाडि बढ्नुभयो। अनि घना जंगलको बाटो हुँदै जाँदै गर्दा त्यस घना वनमा सर्वङ्गजी अथवा उहाँले श्रीरामको दर्शन गर्न पाऊँ भनी लामो समयसम्म तपस्या गर्नुभएको थियो। श्रीरामले सर्वङ्गजीलाई दर्शन दिनुभयो र सर्वङ्गजीले आफ्नो तन, मन, वचन, आफ्नो कर्म जति सबै भगवान श्रीरामलाई अर्पण गर्नुभयो। उहाँको अन्तिम इच्छा पूर्ण भयो र सर्वङ्गजीले आफ्नो प्राण त्यागे। सर्वङ्गजी त्यही जंगलमै हुनुहुन्थ्यो। लामो समयबाट श्री हरिनारायणको तपस्या गरिरहेको थिए। श्रीरामलाई साक्षात मैले दर्शन गर्न पाऊँ भनिकन उनी धेरै लामो समयसम्म त्यहाँ तपस्या गर्नुभएको थियो। अनि उहाँको प्राण गयो अथवा मृत्यु भयो। त्यसपछि अरू थुप्रै ऋषिहरू त्यहाँ आउनुभयो। ऋषिहरू पनि आउनुभएको थियो। अनि ऋषिहरूले पनि प्रभु श्रीरामको दर्शन गर्नुभयो। त्यतिखेर ऋषिहरू जंगलमा, वनमा, घना वनमा आफ्नो तपस्या गर्न जाने त्यतिखेरको चलन थियो। भगवानको आस्था प्राप्ति गर्नको लागि, उहाँहरूको विश्वासलाई बलियो बनाउनको लागि ऋषिहरूले घना जंगलमा बसिकन तपस्या गर्ने चलन थियो। त्यतिखेर त्यो जंगलमा धेरै दुःख कष्ट पनि राक्षसले दिएको थियो। राक्षसले त्यतिखेरको ऋषिहरूलाई अति सताएको थियो, दुःख दिएको थियो। त्यो घना जंगलको आसपासमा जताततै तपस्वी ऋषिहरूको खप्परहरू भुइँभरि लडिराखेको थियो। राक्षसहरूले ती ऋषिहरूलाई मारेका थिए। यो सम्पूर्ण घटना श्रीरामले देख्नुभयो। अनि श्रीरामले ऋषिहरूको सामु प्रतिज्ञा पनि गर्नुभयो, किनभने आज ऋषिमुनिहरूलाई, ऋषिवरहरूलाई अनि जहाँ तपस्या गरिरहेको ठाउँमा चाहिँ राक्षसहरूले त्यतिखेर निकै दुःख दिने अथवा मार्ने काम पनि गरेको थियो। त्यो देखेर श्रीरामले आफ्नो भक्तहरूको लागि प्रतिज्ञा गर्नुभयो, म ऋषिमुनिहरूलाई दुःख दिने राक्षसहरूलाई मार्नेछु, म राक्षसहरूलाई नष्ट गर्नेछु, मार्नेछु भनेर प्रतिज्ञा गर्नुभयो। त्यहाँ थुप्रै ऋषिहरू हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले त्यो कार्य गर्दै जाँदा गर्दै त्यस्तो यो जुन कुराहरू घटनाको क्रममा अनि अझै हामीले रामायणमा हेर्ने हो भने अझै थुप्रै घटनाहरूको क्रममा श्रीरामले यतिखेरसम्म श्रीराम बीच भागमा हुनुहुन्छ, जब जंगलको यात्राको क्रममा जाने क्रम अगाडि बढाउँदै हुनुहुन्छ। अनि त्यसपछि अब यसपछि फेरि अझै थुप्रै घटनाहरू त्यस जंगलमा हुन्छ, सीताको हरण हुन्छ। अनि यो थुप्रै यो कथाहरू हामीले रामायण कथाहरू हामीले सुन्न सक्छौँ। जय श्रीराम, जय हनुमान।